कुलमान घिसिङलाई चाहिँ बाहिर पठायो, त्यो नगर्नु पर्थ्यो भन्ने कुरा हो। 4 महिना पछाडि आउँदाखेरि हितेन्द्र शाक्यलाई के हुन्थ्यो र? केही पहाड त ऊ हुँदैन थियो होला, आकाश तल झर्दैन थियो होला। कुलमान घिसिङले जुन स्पिडमा काम गरिराख्नु भएको थियो त्यो स्पिडलाई चाहिँ किन ब्रेक गर्न पटक पटक चाहनुभयो? अहिले मात्रै होइन नि, उहाँले त तपाईँको 4-5 महिना भइसक्यो पटक पटक स्पष्टीकरण सोधेको छ। 6 महिनासम्म स्पष्टीकरण सोद्धाखेरि पनि उहाँले चित्त बुझ्दो स्पष्टीकरण नदिइसकेपछि अथवा कुलमान घिसिङले चाहिँ जे काम भएको छ यथार्थ स्पष्टीकरण दिइसकेपछि त्यो स्पष्टीकरण चाहिँ भ्रष्ट सरकारलाई अथवा भ्रष्ट दीपक खड्कालाई मन परेन। आन्दोलनमा उपस्थिति कति भयो भन्ने कुरा चाहिँ गाउनुहुन्छ होइन, मुद्दाको चाहिँ तपाईँको गहिराई के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मुद्दालाई मन परेर अथवा मुद्दालाई समर्थन गरेर आउन चाहनेहरूलाई स्वतःस्फूर्त रूपमा आउने हो, कसैलाई कर काप त्यस्तो हामीले गरेनौँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
जसरी तपाईहरुले कुलमान घिसिङलाई सरकारले गरेको अन्यायको विरुद्धमा पुनर्बहाली गर भनेर आन्दोलन गरेको यति धेरै दिन भइसकिसक्यो, लगभग अब अहिलेको तपाईहरुको सिनारियो हेर्दाखेरि मान्छे पनि त्यति धेरै आएको पनि देखिँदैन। सरकारले तपाईहरुको कुरालाई नसुनेको हो अथवा तपाईहरुले त्यो माहौल बनाउन नसकेको के हो खास?
यस्तो हो, मुद्दा ठुलो कुरा होला होइन, आन्दोलनमा उपस्थिति कति भयो भन्ने कुरा चाहिँ गाउनुहुन्छ होइन, मुद्दाको चाहिँ तपाईँको गहिराई के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो हुँदाखेरि हामीले आजको आन्दोलनलाई चाहिँ सङ्ख्यात्मक रूपमा भन्दाखेरि गुणात्मक रूपमा चाहिँ राम्रो छ भनेर हामीले लिएका छौँ।
ओके, त्यो भनिराख्दा पनि जुन किसिमको सरकारलाई दबाब पुग्नुपर्ने, जसरी तपाईँहरूले अघि स्पिच दिइराख्नु भएको थियो, तपाईँ मात्रै नभएर जतिजना सङ्घर्ष समितिमा हुनुहुन्थ्यो उहाँहरूले दिएको र जनताले आखिर बुझेको पनि आज सिङ्गो नेपालको लागि कुलमान घिसिङले उज्यालो छरिराख्दाखेरि आज उहाँलाई जुन किसिमको अन्याय भएको तपाईँहरूले महसुस गरेर उत्रिराख्नु भएको छ, तर त्यही मासमा चाहिँ नउत्रिनुको पछाडि चाहिँ के हो खास? तपाईँहरूको कमजोरी हो अथवा जनताले नबुझेको हो अथवा इग्नोर गरे हो?
इग्नोर गरेको होइन, तपाईँको चाहिँ सडक त ताती नै राखेको छ। हामीले त्यसरी देशव्यापी रूपमा चाहिँ त्यसरी आह्वान गरेका छैनौँ होइन। हामी अहिले काठमाडौँमा जति छ त्यति के स्वतःस्फूर्त रूपमा, यो कुनै सङ्गठनले अथवा पार्टीले भन्दाखेरि पनि जो जो आउन इच्छुक छ होइन, मुद्दालाई मन परेर अथवा मुद्दालाई समर्थन गरेर आउन चाहनेहरूलाई स्वतःस्फूर्त रूपमा आउने हो, कसैलाई कर काप त्यस्तो हामीले गरेनौँ। तपाईँको दबाब नपुग्ने भन्ने कुरामा चाहिँ म त्यसलाई चाहिँ म खण्डन गर्न चाहन्छु। तपाईँको कुलमान घिसिङकै मुद्दालाई लिएर अहिले तपाईँको चाहिँ सदन अवरुद्ध छ होइन। सडकहरू प्रत्येक सडकमा चाहिँ तपाईँको चाहिँ देशको चाहिँ विभिन्न चाहिँ ठाउँको चाहिँ जिल्लाको चाहिँ तपाईँको मेन मेन सडकहरू अवरुद्ध छ आज पनि। कति ठाउँमा मसालहरू बालेर होइन विरोधमा उत्रिराखेको छ, कतिपय ठाउँमा तपाईँको यसरी गीत गाएर चाहिँ विरोध जनाइराखेको छ, कतिपयमा चाहिँ मैनबत्ती बालेर विरोध जनाइराखेको छ साङ्केतिक रूपमा, कतिपयले लालटिन चाहिँ बालेर साङ्केतिक रूपमा चाहिँ विरोध जनाइराखेको छ। विरोधको आफ्नो आफ्नै प्रकार र आकार हुन्छ होइन। यो विरोधको एउटा आकारलाई मात्रै लिएर अथवा विरोधमा चाहिँ कतिजना उपस्थित छ भन्नेलाई मात्रै हेरेर राज्यले चाहिँ यो खालको निर्णय गर्नु र यो निर्णय चाहिँ सही छ भनेर अझै ढुक्कले बस्नु चाहिँ यो गलत हुनेछ।
त्यो त उहाँले अस्ति भर्खरै पनि भनिसक्नु भइसकिसक्यो कि तपाईँहरू आन्दोलनमा उत्रिराख्दा राति क्यान्डल लिएर सडकमा उत्रिराख्दाखेरि एकजना कर्मचारी निकाले अर्को लगाए, अरूलाई के को टाउको दुखाइ भन्ने किसिमको हाम्रो प्रधानमन्त्रीको स्पिच आइसकिसकेको छ। यस्तो स्पिच आइराख्दा तपाईँहरू घाममा यसरी रात बिहान खटिराख्दाखेरि तपाईँहरूको जुन आन्दोलन छ त्यसले सकारात्मक निष्कर्ष निकाल्ला र?
तपाईँको सरकार भनेको जनताको अभिभावक हो, देशकै अभिभावक हो।
जनताको अभिभावक जस्तो भएर यो खालको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनु अत्यन्तै खेदजनक छ। म यो अभिव्यक्तिप्रति खेद प्रकट गर्न चाहन्छु। र हामीले तपाईँको हितेन्द्र शाक्य आउँदै गर्दाखेरि हितेन्द्र शाक्य पात्रलाई लिएर हामीले कुनै पनि रोकटोक गरेका होइनौँ। कुलमान घिसिङले जुन स्पिडमा काम गरिराख्नु भएको थियो त्यो स्पिडलाई चाहिँ किन ब्रेक गर्न पटक पटक चाहनुभयो? अहिले मात्रै होइन नि, उहाँले त तपाईँको 4-5 महिना भइसक्यो पटक पटक स्पष्टीकरण सोधेको छ। 6 महिनासम्म स्पष्टीकरण सोद्धाखेरि पनि उहाँले चित्त बुझ्दो स्पष्टीकरण नदिइसकेपछि अथवा कुलमान घिसिङले चाहिँ जे काम भएको छ यथार्थ स्पष्टीकरण दिइसकेपछि त्यो स्पष्टीकरण चाहिँ भ्रष्ट सरकारलाई अथवा भ्रष्ट दीपक खड्कालाई मन परेन। नपरिसकेपछि उहाँले नै भनेर तपाईँको चाहिँ सरकारको कार्यालय सम्पादन मूल्याङ्कन समितिलाई भन्न लगाएर 0 नम्बर दिन लगायो र 0 नम्बर दिएर त्यही 0 नम्बर दिएको आधारमा मन्त्री परिषदले चाहिँ निर्णय गरेर कुलमान घिसिङलाई चाहिँ बाहिर पठायो। त्यो नगर्नु पर्थ्यो भन्ने कुरा हो। 4 महिना पछाडि आउँदाखेरि हितेन्द्र शाक्यलाई के हुन्थ्यो र? केही पहाड त ऊ हुँदैन थियो होला, आकाश तल झर्दैन थियो होला, धरती त फाट्दैन थियो होला, होइन? 4 महिना कुरेर यतिका वर्ष त कुलमान घिसिङले गर्नुभयो, 8-8 वर्ष चाहिँ यति सफलपूर्वक चाहिँ आफ्नो कार्यकाल चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ भने 4 महिना पछाडि चाहिँ सफल गराएर 4 महिनापछि ससम्मान खादा माला लगाएर पुरै चाहिँ उ गरेर चाहिँ विदाई गर्दा के बिग्रिन्थ्यो र सरकारलाई? यो सरकारलाई चाहिँ राम्रो गरेको पच्दैन, राम्रो कसैले चाहिँ भ्रष्टाचार नगरिकन चाहिँ काम गरेको हेर्न सक्दैन, सबैले भ्रष्टाचारै गर्नुपर्ने हो।
तपाईँहरू भ्रष्टाचार गर्नु भएन, कुलमानले राम्रो काम गर्नुभयो भनेर उत्रिराख्नु भएको छ। तर यसै बिचमा विभिन्न न्युज पोर्टलहरूमा होइन, सोसल साइटमा हामीले देखिरहेको थियौँ, हिजो चप्पल लगाएर आएको कुलमानले चाहिँ आफ्नो नाममा सम्पत्ति नराखेर आफ्नो भाइको आफन्तको नाममा चाहिँ अरबौँ रुपियाँ चाहिँ उसले भ्रष्टाचार गरेर लुकाइसकेको छ, सम्पत्ति जोडिसकेको छ भन्ने एक किसिमको आरोप, तुच्छ आरोप पनि लागिरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो हो, मान्छे जहिले पनि एउटै उसमा आउँदैन, लेभलमा आउँदैन। हिजो त्यसो त केपी ओलीको घर हेरौँ न, पुरानो घर, राजनीतिमा आउनुभन्दा अगाडिको उहाँको घर हेरौँ र राजनीतिभन्दा अगाडिको चाहिँ घर हेरौँ न उहाँको, होइन? उहाँको चाहिँ आफ्नो चाहिँ परिवारको ब्याकग्राउन्ड हेरौँ न, हिजो के थियो र आज कहाँ थियो? के राजनीति चाहिँ कमाइ खाने भाँडो हो? होइन नि। उहाँको त कुनै बिजनेस पनि छैन, उहाँको कुनै जागिर पनि छैन, र पनि त्यो विलासिताका साथ चाहिँ त्यो जीवन बिताइराखेको छ भने कुलमान घिसिङ त कर्मचारी हो, उसले त राम्रै सेवा सुविधा लिइराखेको छ। अझ भन्ने हो भने उहाँको दाजुभाइ त व्यवसायी हो, अरू सबै उहाँहरू सबै व्यवसायी हो, त्यो पनि निर्माण सम्बन्धी व्यवसायी हो। नेपालमा सबैभन्दा पैसा कमाउने निर्माण उसमा के अरे नेपालमा सबैभन्दा फस्टाउने व्यवसाय भनेकै निर्माण व्यवसाय हो। निर्माण व्यवसाय गरिराखेको मान्छेहरूलाई कहाँबाट घर आयो, कहाँबाट प्रपर्टी आयो, कहाँबाट जग्गा जमिन आयो भनेर सोध्न मिल्छ? सबैलाई सोधोस्। त्यसो त कुलमान घिसिङको दाजुभाइले कसरी सम्पत्ति उ गर्यो भनेर छानबिन हुन्छ भने अरू ठेकदारहरूको पनि छानबिन गरोस् न, विक्रम पाण्डेको छानबिन गरोस्, तपाईँको चाहिँ अरू तपाईँको चाहिँ विभिन्न ए क्लासको चाहिँ ठेकदारहरू छ, सबैको छानबिन गरियोस्, होइन? भ्रष्टाचार गरेको हुँदैन क्या। व्यवसायीहरूलाई व्यवसाय गरेर कमाएको पैसालाई भ्रष्टाचारीको चाहिँ आरोप लगाएको यो केपी सरको चाहिँ ऊ मात्रै हो, केपी ओली र दीपक खड्काको चाहिँ एउटा यो आरोप मात्रै हो। यही आरोपको भरमा केही मिडियाहरू, सोसल मिडियाहरू अथवा केही ऊहरूले हालेको समाचार हो। यसको चाहिँ विश्वास नगर्नु हुन र यसमा चाहिँ कुनै पनि ऊ सत्यता छैन र यसमा विश्वास नगर्न चाहिँ म समग्र जनसमुदायलाई चाहिँ अपिल गर्न चाहन्छु।
तपाईँले जुन एउटा सङ्घर्ष समिति गठन गर्नु भएको छ त्यसको तपाईँ आधिकारिक व्यक्तित्व भएको भएर पनि म एउटा क्वेसन गर्न चाहन्छु। जस्तो हामीले धेरै अघि स्पिचहरू पनि सुन्यौँ केही व्यक्तित्वहरूको तपाईँहरूको सङ्घर्ष समितिभित्रैबाट, त्यहाँ कतिपय जातीयता कुराहरू पनि आइरहेको थियो। यो जातीय इस्यु हो अथवा राष्ट्रिय इस्यु हो?
होइन, यो राष्ट्रिय इस्यु हो। यो यसमा कुनै जाति, कुनै पार्टी, कुनै भूगोल, कुनै क्षेत्र, कुनै लिङ्ग, कुनै समुदाय, कुनै पनि ऊ हुँदैन। यो नितान्त यो हामीले अहिले सङ्घर्ष समितिको तर्फबाट आवाज चाहिँ बुलन्द गरिराखेका छौँ। कोही न कोही त नेतृत्व गर्ने ऊ त चाहियो, होइन? व्यवस्थापन जस्तै आज यहाँसम्म आउनुपर्छ भने त यहाँसम्म कसले ऊ गर्ने त? जस्तै झन्डा ऊहरूको कुरा होला, जस्तै प्ले कार्डहरूको कुरा होला, साउन्ड सिस्टमहरूको कुरा होला, अथवा वक्ताहरू म्यानेज गर्ने कुरा होला, होइन? केही प्रचार प्रसारका कुराहरू होला। यी व्यवस्थापन गर्नको लागि त व्यवस्थापन एउटा चाहिँ टिम त चाहियो। यो मात्रै हामीले गरे हो। यो आवाज चाहिँ राष्ट्रिय आवाज हो, राष्ट्रिय मुद्दा हो र यहाँ कुनै जाति, क्षेत्र, लिङ्ग र उसको समुदायको मात्रै कुरा होइन, यो समग्र देशको, समग्र जनताको मुद्दा हो।
ओके, अब सरकारलाई जुन किसिमको तपाईँहरूको कुरालाई नसुने जस्तो कानमा तेल के भन्छ नि, एउटा काग कराउँदै गर्छ पिना सुक्दै गर्छ टाइपको जुन बिहेभियर देखाइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
केपी ओलीज्यूको यो बानी चाहिँ अलिकति मलाई पनि खराब लागेको छ। अलिकति अटेरी अटेरी जनताको आवाज सुनि नहाल्ने, अलिअलि निरङ्कुश निरङ्कुश होइन, अलिकति चाहिँ तानाशाह तानाशाह, अलिकति चाहिँ कता कता उसको झल्को दिइरहन्छ, बेला बेलामा राणा शासनको चाहिँ झल्को दिइरहन्छ। यसले चाहिँ हामीलाई होइन, जनतालाई होइन, क्षति चाहिँ उहाँलाई नै गर्छ।
यही किसिमको प्रवृत्ति सरकारको रहिरह्यो अथवा तपाईँहरूको कुरालाई सुनवाई भएन भने तपाईँहरूको सङ्घर्ष समितिले कस्तो किसिमको पाइला अगाडि चाल्छ?
अब हामीले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ कुलमान घिसिङलाई पुनर्बहाली गर्ने र उहाँलाई चाहिँ 4 महिने कार्यकाल सम्पन्न गराएर मजाले चाहिँ बिदाई गर्नुपर्छ भन्ने हो। यदि त्यो भएन भने हेर्नु होला, म यहीँबाट चाहिँ तपाईँको ऊबाट चाहिँ मिडियाबाट चाहिँ घोषणा पनि गर्न चाहन्छौँ, हामी चाहिँ कुलमान घिसिङलाई चाहिँ जसरी पनि आगामी निर्वाचनमा जसरी पनि यो देशको कार्यकारी प्रमुख बनाउने उसमा चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, हुन्छ, हस्, thank you so much.
हस्।